नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको मागका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज भएको छलफलमा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विभिन्न समयमा नेपाल आयल निगममा पेश गरेको मागहरूको सम्बन्धमा देहाय बमोजिम गर्ने गरी आज सहमति भएको छ। यसमा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने। नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्यांकर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने। आजै मिति 2081-3-3 देखि ट्यांकर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसैगरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ। ट्यांकर चालक सङ्घ, त्यसैगरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम ग्यास तथा श्रमिक सङ्घ, उहाँहरूलाई पनि साथमै लिएर यस क्षेत्रमा अब जति समस्याहरू देखिएका छन् त्यो समस्यालाई चाहिँ त्यो प्रतिवेदनमा उजागर गर्ने र अब यसको चाहिँ कार्यान्वयन गर्ने कतिपय विषय चाहिँ व्यवस्थापनको तहबाट नेपाल आयल निगमले नै गरेर टुङ्गिने विषयहरू चाहिँ हुन्छन्। र अर्को चाहिँ अब के भने अब नेपाल आयल निगमको कार्यान्वयन गराउने, त्यसको नीति निर्माण गर्ने सर्वोच्च निकाय भनेको चाहिँ त्यसको सञ्चालक समिति हो। कतिपय विषयहरू चाहिँ सञ्चालक समितिले आवश्यक निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ।